पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
यो अलिकति आर्मीको ब्याटिङ लाइनअप लामै थियो होइन, यति इजी हुन्छ जस्तो लागेको थियो कि थिएन फाइनल?
यति इजी हुन्छ जस्तो त लागेको थिएन होइन। उनीहरूको लङसम्म ब्याटिङै थियो, नम्बर 9सम्म होइन, करण केसी जस्ता ब्याट्सम्यानै थिए होइन। यति इजी हुन्छ जस्तो लागेको थिएन, यति चाँडो प्याक हुन्छ जस्तो लागेको थिएन होइन। तर क्रेडिट टु our bowlers होइन, एकदम राम्रो बलिङ गरे, त्यही कारणले हामीहरूले आर्मीलाई कमभन्दा कम रनमा प्याक गर्न सक्यौँ।
अलिकति बिग गेममा चाहिँ ब्याटिङ अलिकति स्लिप भइरहेको छ जस्तो लागेको छ।
अलिकति मोमेन्टम अलिकति भन्दाखेरि अब देख्दाखेरि पनि नराम्रै देखिएछ होइन। ब्याटिङ चाहिँ ब्याटिङको पार्टमा अलिकति मोमेन्टम हाम्रो ब्याट्सम्यानहरूले चाहिँ बिचमा ल्याक गरे जस्तो देखिएको छ।
सुनिलको इनिङलाई के भन्नुहुन्छ? अब एकदमै स्लो इनिङ थियो होइन, सायद तपाईँले खेलेको र हेरेको मध्येको स्लो इनिङमा पर्छ होला, कतिको फ्रस्ट्रेट हुनुभएको थियो बिचमा?
होइन, केही फ्रस्ट्रेट थिएन। हामीहरू यहाँ प्लानिङै थियो होइन, के भन्दाखेरि एक इन्डबाट सुनिलले लिएर जान सक्छ भन्ने छ नि त होइन, किनभने हामीहरूलाई विनसँग मतलब हो होइन। अझै 9 ओभर अझै बाँकी थियो है, 127 बनाउनु पर्ने, हामीलाई केही फ्रस्ट्रेसन थिएन। इजी लिएर गयो भने, उसले लिएर गयो भने चाहिँ टिमलाई जिताएर आउँछ भन्ने हामीलाई कन्फर्म थियो। अब होइन भन्ने हो भने वर्षै पछि एउटा मात्रै 50 ओभर हुन्छ होइन, त्यो आधारले हेर्ने भने एकदम राम्रो हो होइन। किन भन्दाखेरि अब टुर्नामेन्ट भइराख्ने भएको भए चाहिँ यो टुर्नामेन्ट यस्तो भयो, यो यस्तो भयो, 50 ओभर 4 ठाउँ 5 ठाउँ हुने भए चाहिँ यस्तै ओभरअल हेर्दाखेरि ठिकै छ होइन टुर्नामेन्ट। अझै 3-4वटा 50 ओभरको भयो भने चाहिँ अझै हाम्रो नेपाल टिमले पनि होइन, विभागले मात्र नभनौँ होइन, नेपाल टिमले पनि केही गर्छ भन्ने छ।
अब हामीहरूले त होइन, अब बलिङ त राम्रो गरेर थियो अब फर्स्ट इनिङ ब्याटिङमा नै हो। पछाडि हाम्रो अब स्टार्ट राम्रो पाउँदा पाउँदै पनि अब खास फिनिस राम्रो गर्न सकेन केटाहरूले। अब मिडल अर्डर र लो मिडल अर्डरले चाहिँ राम्रो गर्न सक्छ। कस्तो अब क्रिकेटमा भइरहेको छ होइन, अब हरेक दिन अब 300 रन लाग्दैन, हरेक दिन अब 150 रनमा प्याक हुँदैन कोही पनि होइन। अब रन कस्तो कि क्रिकेटमा अब रन कहिले बन्छ कहिले बन्दैन होइन, त्यही हो। अब राम्रो खेल्नुपर्ने थियो होइन, ब्याट्सम्यानले चाहिँ ब्याटिङबाट चाहिँ अलिक आज गल्ती भयो होइन, किन अब ब्याटिङमा नै अब हामीले खास 220भन्दा माथि स्कोर सोचिरहेको थियो, 220 स्कोरभन्दा माथि चाहिँ भयो भने चाहिँ गेम चाहिँ राम्रो होइन। अब नयाँ प्लेयर त 50 ओभरको गेमबाट नै हो होइन आउने होइन। अब टुर्नामेन्ट पनि राम्रो भयो, अब अर्कोतिर चाहिँ म्याटमा भयो होइन, अब त्यो चाहिँ अलिकति खल्लो भयो होइन भने यतातिर टिममा चाहिँ अब 50 ओभर गेम चाहिँ भइराख्नु पऱ्यो। अब सालमा एउटा गेम हुन्छ होइन, टिमले चाहिँ अब 4वटा 5वटा गेम मात्र खेल्न पाउँछ होइन, म्याच मात्र खेल्न पाउँछ। त्यो 4-5 म्याचले चाहिँ केही पनि हुँदैन प्लेयरहरूलाई होइन। त्यो टुर्नामेन्ट बढी भएपछि राम्रो हुन्छ 50 ओभरको गेम चाहिँ। अनि टिम चाहिँ अब विभागीय टिम सबै स्ट्रङ नै छ होइन, अब आर्मी स्ट्रङ भनेर होइन, किनकि पुलिसमा पनि एपिएफमा पनि सबै खेल्ने केटाहरू होइन। अब पर्फर्म राम्रो नगर्न सकेको हो खास चाहिँ होइन। अब त्यो ठुलो म्याचमा चाहिँ पर्फर्म नआइरहेको प्लेयरहरूबाट होइन। अब मेन म्याचमा चाहिँ पर्फर्म आउनुपर्छ खास प्लेयरहरूको होइन, किनकि अब त्यो लिगहरूमा चाहिँ पर्फर्म गरेर केही पनि हुँदैन। अब मेन गेम भनेको चाहिँ अब सेमी फाइनल फाइनल हो खास। अब त्यो गेम मेन गेममा चाहिँ पर्फर्म गर्नुपर्छ। फर्स्ट पुलिससँगको गेममा चाहिँ कस्तो भएको थियो कि हामीहरूले नै अब आफूलाई नै गाह्रो पारेको थियो होइन। अब बलिङ टस जितेर बलिङ लिएको थियो ब्याटिङ लिने ठाउँमा खास, किनकि अब सेमी फाइनल फाइनलमा चाहिँ अब पछि चाहिँ गाह्रो नहोस् चेजिङ गर्नु परेपछि भनेर त्यो चाहिँ गाह्रो परेको थियो आफैले। तर आज चाहिँ अब ब्याटिङको नै कमजोरी होइन, अब मेन गेममा चाहिँ पर्फर्म गर्नु पऱ्यो होइन। सबले स्टार्ट राम्रो पाइरहेको छ, स्टार्ट नराम्रो पाएको पनि होइन प्लेयर। अब 3 नम्बर 4 नम्बरदेखि लिएर ओपनरहरूले सबै स्टार्ट राम्रो पाएको छ, अब लामो गेम चाहिँ लामो चाहिँ खेल्न सकिरहेको छैन सबैले।
सुनिल धमलाको इनिङले कतिको फ्रस्ट्रेसन ल्याएको थियो?
होइन, अब त्यो अब कस्तो कि अब लो स्कोर गेम थियो होइन, लो स्कोरिङ गेममा चाहिँ त्यस्तो गाह्रो चाहिँ अब त्यो खेल्दाखेरि चाहिँ अब रोकेर खेल्दा चाहिँ गाह्रो नै हुन्छ होइन। अब त्यो अब 220 222 स्कोर भयो भने चाहिँ गेम नै अलग अलग त्यो अलग ढङ्गले खेलिन्थ्यो होइन। त्यो अब त्यो सिचुएसन नै त्यस्तो थियो खास त्यो खेल्ने।
आफ्नो पर्फर्मेन्सबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
अब फाइनलमा चाहिँ पर्फर्म गर्न सकेन होइन, अब लिगमा चाहिँ भइरहेको थियो, अब फाइनलमा चाहिँ भएन। अब एउटा गेमले गर्दा चाहिँ अब टाउको दुखाइ कसैको पनि नहुन्छ मजाले होइन, सबै केटाहरूको पनि अब सबैको पर्फर्म चाहिँ कुनै कुनै गेममा चाहिँ भइरहेको छ होइन। अब त्यसको लागि चाहिँ अब धेरै सोच्नुपर्ने कुरा होइन कसैको पनि। अब रोहितले पनि अगाडिबाट पर्फर्म गरेर आएको थियो, अब राजुले गरेर आएको थियो। अब आजको म्याचमा चाहिँ भएन भन्ने बित्तिकै अब त्यो गाह्रो त लिनुपर्ने चाहिँ भएको
सोमपालको ओपनिङ पठाउने स्ट्राटेजी केही थियो
होइन। हामीसँग कस्तो कि अब ओपनर छैन कि पहिलेबाट त ओपनर अब सबमा ट्राई गरेर आयो हामीहरूले होइन। अब सोमपाललाई अब हिजो कुरा मिटिङमा कुरा हुँदाखेरि हामीले चाहिँ सोमपाललाई अब अगाडि गर्ने, किनकि उसले अब पेस पनि खेल्न सक्छ, स्विङ पनि खेल्न सक्छ, टेक्निकली खेल्छ उसले भनेपछि सोमपाललाई नै स्टार्ट गरेर अगाडि पठायो।
तपाईँ आफै नै ओपनिङ गरिरहनु भएको थियो अघिल्लो गेमहरूमा, आफै जानु सक्नुहुन्छ?
होइन, त्यो अब त्यो जान सक्नु त अब सबैले जान सक्थ्यो होइन, खास चाहिँ अब करणलाई पठाए पनि करण पनि खेल्न सक्थ्यो होइन ओपनिङ चाहिँ, त्यसमा चाहिँ गाह्रो होइन। तर कस्तो हुन्छ कि अब पछाडि अब स्पिनर पनि खेल्नुपर्ने हुन्छ होइन, सबै सिचुएसन अनुसार लिएर जानु। 50 ओभर गेममा चाहिँ धेरै सोच्नुपर्ने हुन्छ, 20 ओभर भयो भने चाहिँ सोच्नु त्यो धेरै सोच्नु पर्दैन।
खुसी लागिरहेछ।
सबभन्दा राम्रो खुसी लागिरहेको छ धेरै। अब कस्तो टुर्नामेन्ट भयो भने जितेछौँ, टिमले राम्रो गरेको छ, एकदमै खुसी लागिरहेको छ। ओभरअल भन्दाखेरि जित्यौँ, राम्रै भन्नु पऱ्यो, बट जुन तरिकाले ब्याटिङ भयो अलिकति ब्याटिङमा चाहिँ अलिक नराम्रो भयो जस्तो लाग्यो, तर ठिकै हो, जित्यौँ हामीहरू। जिते जस्तो अनुभव because अब केटाहरूले बनाइदियो त्यस्तो, हामी पनि इजी जित्छौँ सोचिरहेको थियौँ, बट केटाहरूले चार चारै विकेट गएर अलिक गाह्रै भयो जस्तो लाग्यो, तर धन्नाले जुन सुन धन्नाले खेले जस्तो इनिङ एकदमै राम्रो थियो।
यो टुर्नामेन्ट नै चाहिँ कस्तो भयो? 20 विकेट आयो क्यारे होइन, यो टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स थियो। ओभरअल टुर्नामेन्ट चाहिँ कस्तो भयो?
अब यसरी हेर्दाखेरि ओभरअल राम्रै भन्नु पऱ्यो, राम्रै चाहिँ भयो। अब सोचेअनुसार भइरहेको थियो, बलिङ पनि एक्जिक्युट गरेर जसरी गरिरहेको थिएँ, अनि टिमले जसरी सोचेको अनुसार प्लानिङ भएको थियो, सबै राम्रो भयो। त त्यही अनुसारले पनि एउटा पोजिटिभ भाइब चाहिँ आउँथ्यो र पर्फर्मेन्समा राम्रो भइरहेको थियो।